राइट now guys, हामी चाहिँ झुम्कामा छौँ। दुईवटा भित्री अगाडि गइसक्यो, एउटा स्कुटी पछाडि छ। हेलो नमस्ते, welcome to back YouTube channel. आज हाम्रो चाहिँ काम चाहिँ धरान जाने छ। भित्रीहरूमा ग्राफिक हाल्ने अरे। मेरो पनि त अलरेडी ग्राफिक छ नि त। अब पानी कस्तो छ्याटेको आमा। हाम्रो दा भित्री अनि अर्को भित्री त्यहाँ छ गइरहेछ। यो हो नि त भित्री राइट भने। मैले इन्डिकेटर पनि लाउँछु, अनि इन्डिकेटर लाएर यो मिरर उल्टो हाल्दैछ। यो मिरर चाहिँ चेन्ज गर्छु म, उल्टो सुल्टो गर्नु पऱ्यो होइन। जानु त तपाईँ गर्नु छ, अरू केही छैन, मेरो नर्मल त्यति काम हो। काम भनेको त्यो दुइटा भित्री छ क्या। ए अनि मेरो चाबी पनि बनाउँछ क्या, एउटा की बनाउँछ। ऊ त्यो के दामी बलिरहेको छ, click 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 click. Petrol पनि छैन, पेट्रोल पनि हाल्नु छ। कसको फोन आएको? निकैसको फोन आइरहेको छ। ए यस्तो पो हो त, पुरै च्यापतिर छ खुट्टाभरि। आम्मा रमाइलो भइरहेछ जे होस्, तिनवटा भित्रीमा। कस्तो भइरहेछ भाइ, कस्तो भइरहेछ?
हजुर खतरा दाइ, त्यही त बाइकले चाहिँ अलिक धेरै हिलो फ्यालिरहेछ र मेरो पनि पछाडि हिलै हिलो लागिसक्यो, गाह्रो छ।
अँ है भित्रीले अँ
त्यही नि आफ्नै त हो नि।
आफ्नै त हो नि, आफ्नै त हो नि, के छ र होइन त। 17 क्याम्प ला बिचराहरू स्कुटीमा पछाडि छ यार एक्लै। लेफ्टबाट जाने हो। के भयो अरे
खै त्यो तिम्रो
भाइहरू, कहाँ फोन गर्दा है?
के भन्दैछ तिनीहरूले?
हो फर्क्यो अरे, खोइ हामी ओभर स्पिडमा आयौँ अरे।
किन कस्तो सिनमा आएको यार।
कहाँ ओभर स्पिड आएको?
कल गर्दा है।
तिनीहरू त्यत्तिकै जान आँटेको?
अँ त्यत्तिकै
जाऊँ न, जाउँ।
सोधौँ न के भनिरहेछ।
कहाँ छ? तरालाको बाटोमा पर्खिरहेको छौँ हामी, भित्र छिर्ने।
मेरो पनि फ्युल छैन, म पनि फ्युल हालौँ न।
खै त।
ए ल ल, घर गयो केटाहरू।
हो र? अच्छा अनलाइन छ त हो, अनलाइन पनि हानौँ न। केही छैन, अब हामी पुगेर आउने हो। जाउँ
खोइ त नि आएन त,
गयो फर्क्यो।
घर गयो अरे उनीहरू।
गयो।
यो बाटो फेरि हम्स नै हम्स छ क्या फेरि। क्या मजा भित्री भित्री मात्रै भएको है, सेक्सी हुन्छ नि त यसरी गयो भने राइट त। आम्मा कता कता ऊ त अगाडिको आश्रयको भित्री हेऱ्यो होइन, पछाडिको बित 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 बलिरहेछ नि बत्ती को छ नि त्यो लाइट पछाडिको बिलिक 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 बलिरहेछ नि। हो त्यस्तै बनाइदिउँ क्या म पनि।
हुन्छ बनाउँदा।
तर ट्राफिकले ल्याङ गर्छ अरे, अस्ति उसको तार काटेको थियो, पानी पर्छ फेरि ला। अनि क्यामेरा गयो त नि फोटो हान्नलाई। यहाँ तिनवटा भित्री भएर फोटो कम त मजा आउँथ्यो त नि, फोनमा त्यति मजाको आउँदैन नि त। औडा बाटो छ यार। अस्ति पनि यही बाटो कुदेको होइन हामी,
के बाटो त अस्ति भ्लग आएको थियो त,
अस्तिको यही बाटोको गाइज भ्लग आएको थियो है, फेरि यही बाटो हामी ओहोर दोहोर गरिरहेको छौँ।
भ्लग हेर्नुपर्छ नयाँ नयाँ लिङ्क हुन्छ डिस्क्रिप्सनमा, भ्लग चेक गर्नु होला।
गुड। भ्लग हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क छोडिदिन्छु, त्यहाँबाट चेक गर्दा हुन्छ। तर अस्ति चाहिँ अर्कै थियो, आज चाहिँ तिनवटा भित्री छ के, दामी देखिरहेछ नि त। अनि त्यत्रो मिहिनेतले त्यहाँ उहाँबाट यहाँ आयो, फेरि पानी भिज्यो, अनि अहिले चाहिँ हिँडिदियो घरतिर।
त्यही त।
होइन होइन, उनीहरू घर गएको होइन के, अन्त ठाउँ घुम्न गएको के।
हो त्यो त घर त जाँदैन तिनीहरू, थाहा भएको कुरा हो।
तर 3 किलोमिटर अन्तिम मुभमेन्टमा आएर यस्तो गरिदिन्छ केटाहरू, अनि मनै पर्दैन क्या मलाई पनि। अनि योमा सोरुमको पनि काम छ, मेरो नम्बर प्लेट आएको छ कि छैन सोध्नु पऱ्यो के।
कति अनटेस्टमा चाहिँ चलाउनु के, कति भइसक्यो नि त। मैले वैशाखमै लिएको नि त गाडी, वैशाख जेठ असार चलिरहेको छ यो। आम्मा साउन आउनु थाल्यो यार। अनि त्यत्तिकै कुदाइरहेको छ मैले, अनटेस्ट लेखेर आएँ। यो वायर छ नि बाहिरबाट होइन क्या, भित्रबाट हाल्नुपर्ने क्या यसलाई। यसलाई पनि आज गएर टक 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 सबथोक गरिदिइहाल्छु खतरा तरिकाले। झुम्कामा पानी परिरहेको छैन, फेरि तराईमा पनि पानी परिरहेको छैन, तर यिनीहरूतिर बब्बाल पानी परिरहेको छ क्या। आफ्नै त हो नि पानी पनि, के छ र होइन मोटु भाइ?
हो नि।
तराई झुम्का नपऱ्यो भने यिनीहरू आफ्नै त हो नि, पानी परिहाल्छ नि, आफ्नो पनि त पर्छ नि। के छ, जुन दिन गाडी धुन्छु नि त्यही दिन पानी पर्छ क्या फेरि। आमा हिलो फोहोर लागेको मलाई मनै पर्दैन के, बाइक भनेको चिटिक्क चटक्क हुनु पऱ्यो क्या या पाराले। दा तपाईँले ग्राफिक मोन्स्टरै निकाल्नु भयो, यो ग्राफिक हाल्नु भएको छ कि के?
छैन हालेको।
ए मोन्स्टर एडिक्सन हो?
प्यानल चेन्ज गर क्या, प्यानल।
ए
मस्त
ए त्यही त नि, दामी मोडिफिकेसन गर्नुभएको छ दाले। पछाडि पनि खतरा छ, 46 लेख्नु भएको छ, स्टिकर टाल्नु भएको छ। दाले प्यानल चेन्ज गर्नुभएको रहेछ, मोन्स्टर एडिक्सनको लाउनु भएको रहेछ। मेरो चाहिँ ग्राफिक हालिरहेको। म हिजो के त्यो यो मिररहरू लाएँ नि त, त्यति लाएर अनि के भन्छ टक्क मेमोरी झिकेर एडिट गर्न बसेँ के। अनि गोप्रो चार्जमा लगाएकै थिइनँ के। अहिले पनि यसो हेर्दाखेरि यसो टक्क उसको पसलमा के आश्रयको पसलमा गएर लाएँ, एकछिन 5-10 मिनट लाएँ होला, 60% रहेछ। फेरि गोप्रोको यति छिटो ब्याट्री जान्छ नि, आम्माम के भन्नु। त्यो भित्रीको साइलेन्सर काटिदिएको क्या, मैले चाहिँ त्यसरी काटेको छैन, किनभने मेरो चाहिँ टक्क पिस्टन हालिदिएको छु कि मैले। त्यो पिस्टन हटायो भने नर्मल साउन्ड आउँछ क्या, तर त्यस्तो काट्यो भने वेल्डिङै हान्नुपर्छ क्या, त्यस्तैले मैले त्यस्तो गरिनँ क्या, त्यो औडा हुन्छ क्या त्यसरी। पुरै हिलो छ्यापिरहेछ यार आम्मा।
यताबाट कता निस्किन्छ त?
हाइवे यताबाट पनि निस्किन्छ, तर यताबाट लग्यो यिनीहरूले, जताबाट गए पनि एउटै हो। तर पछाडिको मान्छेहरूलाई लास्ट औडा हुने के, प्या फ्यात फ्यात फाल्छ। म ठ्याक्कै यतिको पोजिसनमा बस्दाखेरि पनि फाल्छ क्या। ट्राफिकले उयो दुइटा बाइक त छुट्छ पनि, मेरो चाहिँ सिधै देखिन्छ क्या त्यो एक्जस्टलाई उ त्यो मोडिफाई गरेको, तिनीहरूले काटिदिएको नि त, हल्का बच्ने चान्स छ नि त। ओहो मामाश्रीको दर्शन भयो। ए गोप्रोमा त पुरै पानी पानी लगाइरहेछ नि त, अनि फेरि खानै नपाइदिएर यार म के गर्नुपर्ने रहेछ, तर पानी पनि परिरहेछ, के गर्नु त नि।
अरू कुरा त ठिक हो, मेरो पछाडि चाहिँ
के हो जाम भयो त केटा हो, खुट्टा चाहिँ धुम न मा। आज जे होस् पानी परेर क्लियर देखिरहेछ है मौसम। ओहो नयाँ कुरो ट्राफिक पो छ त नि, किन साउन्ड थाहा पाउँदैन के रे? हजुर
ट्राफिकतिर पुगिरहेको कि नघटाएर ल, नघटाएर
हजुर अँ त्यही भने, किनभने साउन्डले इफेक्ट गर्छ नि त।
बिस्तारै कुदाउ।
अँ ल्याङ हान्छ क्या पछि हामीलाई नै,
त्यही हेरेर त बसिरहेको
साउन्डको कारणले समात्यो भने यो ग्राफिक्स स्राफिक्स सब भन्न थाल्छ के। ग्राफिक क्या, यो ग्राफिक हालेको नि त, त्यसमा पनि ल्याङ गर्न थाल्छ के।
होइन नि, त्यो त यामाहाकै हो नि त, यो अथोराइज हो नि त, मोनोस्टर भनेको त स्पोन्सर गर्छ नि त यामाहाले।
अँ अनि एक लट म यो भाइजर पनि खोजिहाल्छु हेलमेटको लागि, अनि काम सकियो मेरो, अनि धरान आउने काम बन्द हुन्छ मेरो। नगर प्रहरी।
नेपाल सरकारबाट जारी भएको कोभिड सम्बन्धी।
ओ के आफ्नै त हो नि, के छ र,
म त्यति खुसी छैन नि, अरू दिन जति खुसी हुन्थ्यो धरान आउँदा।
किन?
आज मेरो नानी छैन नि त।
आयो हजुर। आमा कहिले आउँछ हौ? ए भनेपछि एक हप्तामा आउँछ। आम्मो के छ मेरो दा, यता पनि हेरिदिनु पर्ने हौ। म चाहिँ यो दाइकोमा पुगेर आउँछु ल। दा हुन्न, इन्डिकेटर चाहिरहेछ, साइड लाइट भित्री। सानो सानो पनि देखाउनु नि, यस्तो यस्तो होइन पछाडिको लागि के। हजुर
यो अहिलेको होइन यो त।
यो अहिलेको यो त जान्छ हो र, त्यो सानो आउँछ नि, इन्डिकेटर नै रहेछ यार। यो अगाडि हुन्छ हाम्रो भाइजरमा है।
त्यो अलिक युनिभर्सल भयो क्या, त्यो राम्रो छ क्या त्यो भन्नाले तिमीहरू मोटोजीमा हेर्छौ नि।
त्यही सेम त्यसकै मोडल त्यो।
मोबिस्टरहरू इन्डियन
4 घन्टा लाग्छ दादा।
4 घन्टा लाग्छ।
मसँग सोध न,
काट्नुपर्छ।
त्यो काट्न अस्ति त दा के छ मेरो दा,
लाउँछौ।
के छ?
अस्ति अल्टर हालिदिनु भएको छ नि त। अब यसलाई नै मैले उतो गरिदिएँ नि, हेर्नु त। अब यस नम्बर प्लेट यस्तो हालिदिने क्या। अब ऊ दाले लाउनु भयो नि यस्तो, त्यही भएर भन्छु यो कस्तो यो अल्टर फिट गर्नुभएको थियो क्या। गाह्रो छ हौ, केही काम बनेन यार। त्यो ग्राफिक हाल्न नै 4-5 घन्टा लाग्छ अरे। आज दिन 10 बजीदेखि लिएर 4 बजीसम्म खुल्न दिएको छ क्या सुनसरीभरि। न इन्डिकेटर पायो न भाइजर पायो, केही काम बनेन यार। अब गोर्खा गल्लीमा चाबी बनाउने हो। यसो गरौँ नि त, हामी इटहरीमा काम गर्दै गरौँ नि त होइन, आउँदै गर्छ नि त उनीहरूले। कल गरेर भन्छु नि त अहिले म। राइट न है गाइज, हामी इटहरी पुगिसक्यौँ। गोर्खा गल्ली छिराउँछु, त्यहाँ चाबी बनाउँछु। अनि मेरो मोबाइलमा पनि चार्ज छैन, 8% मात्रै। गोप्रोमा पनि थोरै छ, सर्टेज पुरै भइरहेछ क्या, पुरै लकडाउन लागेर यो केही छैन क्या। भन्दा नि यो राम्रो छ भाइ, यो चुट गर्दा दुइटामा कुन राम्रो देखिन्छ? यो राम्रो छ, राम्रो काम गर्ने होइन, कि पनि भयो। चुच्चु चुच्चु अब घरतिर लाग्ने हो। इटहरी बाइकर जोनमा जान्छु, इन्डिकेटर लिन्छु, that's it, त्यति हो। गाह्रो छ नि हौ। गाइज हामी सोरुमबाट निस्क्यौँ, किनभने गोप्रोको ब्याट्री पुरै सर्टेज भयो नि त। मेरो मोबाइलको पनि 7% छ। भोलि बिहान 10 बजे आउँदा हुन्छ अरे, पास हुन्छ अरे मेरो गाडी। सब थोक रेडी भइसकेको छ। राइट now है गाइज, म चाहिँ गराजमा छु होइन। अब मिरर चेन्ज गर्ने अनि यहाँ गाडी वास हान्ने हो, अरू के छ र, त्यसपछि ह्याप्पी एन्डिङ हान्ने हो। साह्रै माया लाग्छ त्यस्तो गाडी हेरेर। भित्रीको डबल स्ट्यान्ड नभएको पीडा गाइज।